सो जहाँ गए पनि, जे गरे पनि मेरो चाहिँ एउटा माइन्डसेट के थियो भने डाउन the line मलाई आफ्नो फिल्डमा काम गर्नु छ। So constantly seek Indeed new, त्यो तपाईँको जुन सब्सक्राइबर आइकन हुन्छ नि, जतिखेर पनि त्यो मेसेज आइराख्ने, त्यो 24 घन्टा अन इमेल आयो कि त्यो इमेल खोलेर त्यो जब छ भने एप्लाई गरिदिइहाल्ने। अनि त्यही हो, अप्लाई गर्दै थिएँ। त्यसपछि चाहिँ होइन, अब धेरै काम भयो भनेर घुम्नको लागि भनेर म त्यसपछि रोड ट्रिपको लागि साउथ गएँ। साउथमा हुँदाखेरि I was in Christchurch, अझै पनि थाहा छ। क्राइस्टचर्चमा हुँदाखेरि मलाई यहाँ एउटा ठुलो IT company, ह्यामिल्टनको IT कम्पनीले ल त भनेर इन्टरभ्यू लियो, फोन इन्टरभ्यू लियो। सो पोजिसन चाहिँ एज अ वेब डेभलपरै थियो। सो फोन इन्टरभ्यू लियो, फोन इन्टरभ्यूमा पास भएँ। त्यसपछि एसेसमेन्ट इन्टरभ्यूको लागि भन्यो। एसेसमेन्ट इन्टरभ्यूको लागि गर्दाखेरि म क्राइस्टचर्चमा डुलिरहेको थिएँ अनि एउटा ब्याक प्याकर्समा थिएँ म त्यतिखेर। सो कस्तो थियो भने भोलिपल्ट निस्किनु पर्ने, आज ठ्याक्कै त्यो एसेसमेन्ट आयो। सो भोलिपल्ट बिहान निस्किनु अगाडि अब इन्टरनेट त हुँदैन, सो त्यही ब्याक प्याकर्सको इन्टरनेट युज गरेर त्यो एसेसमेन्ट कम्प्लिट गरेर बुझाएँ। एसेसमेन्ट पनि पास भयो। त्यसपछि उनीहरूले मलाई आइज, फेरि फिजिकली इन्टरभ्यूको लागि आइज भनेर ह्यामिल्टन बोलायो। अनि अब रोड ट्रिपमा भएको मान्छे, गाडी कहाँ छोड्ने, के कहाँ छोड्ने, केही भएन। फेरि अर्को एउटा ब्याकप्याकर्समा बसेर 4 दिन हो कि 5 दिनको त्यहाँ टाइम लिएर गाडी त्यहाँ छोडेर, त्यहाँबाट फेरि फ्लाइट लिएर ह्यामिल्टन आएर इन्टरभ्यू दिएर फेरि म ब्याक टु क्राइस्टचर्च गएको थिएँ क्या। सो त्यो एउटा फेज थियो होइन। अब त्यो गएँ, अब उता गएको त्यसको एक हप्तापछि सेलेक्ट भएन भनेर इमेल आयो। अनि त्यसबाट पनि अलिकति डिमोटिभेट भएपछि होइन, ठिकै छ, अब यता साउथ आइहालेँ, साउथमा के गर्छु भनेर बसिरहेको थिएँ। एक दुईजना चिनेको इको किवी साथीहरू चिनेको थिएँ, जो चाहिँ डेरी इन्डस्ट्रीमा थियो। सो उनीहरूसँग बसेर उनीहरूसँग काम सिकेँ, डेरीकै काम सिकेँ। त्यसपछि आफूले काम खोजेँ, काम खोजेर डेरीमा पाइयो। अनि as a farmer, dairy farmer भएर भनौँ 2 वर्ष जति काम गरेँ।